Hello and namaste everyone. Welcome to Asen Nova Entertainment. Powered by Lampro Nepal, Ain Talks को पहिलो एपिसोडमा हजुरहरूलाई हार्दिक स्वागत छ। आज हामीसँग निकै नै स्पेसल गेस्ट हुनुहुन्छ, an extremely talented dancer and choreographer based in Kathmandu, Mr. James Thapa Magar. Dance र कोरियोग्राफीको फिल्डमा एक दशकभन्दा बढी अनुभव भएको जेम्सजीले नेपालको फेमस आर्टिस्टहरू भिटेन र बालेन शाहहरूसँग काम गरिसक्नु भएको छ। आज उहाँसँग डान्सको जर्नी, च्यालेन्जेस र नेपाली म्युजिक इन्डस्ट्रीको बारेमा कुराकानी गर्नेछौँ। आजको यस एपिसोडलाई होस्ट गर्दै हुनुहुन्छ हाम्रो विनिता म्यामले। कुराकानी एकदम रोचक हुनेवाला छ, त्यही भएर कार्यक्रमको अन्त्यसम्म साथ दिनुहोला।
So welcome to Ain Talks.
Thank you.
So James Thapa Magar as a कोरियोग्राफरको रूपमा चिनाउनको लागि कतिको गाह्रो भयो त यहाँसम्म आइपुग्नलाई हजुरलाई?
गाह्रो नै थियो मेरो जस एउटा जर्नी चाहिँ। किन भन्दाखेरि मेरो स्टार्ट मैले चाहिँ एज अ करियर चाहिँ मुम्बई गएर चाहिँ स्टार्ट गरेको हुनाले चाहिँ अब त्यो मेरो ठाउँ पनि भएन अनि त्यहाँ चिनेको पनि भएन। त्यही भएर चाहिँ जस गाह्रो थियो, एकदम गाह्रो गाह्रो नै, अझ पनि जस स्ट्रगल नै छ भनौँ न। किन भन्दाखेरि अब अलिकति यो फिल्डमा चाहिँ अलिकति लामो समयसम्म बस्नको, टिक्नको लागि चाहिँ अलिक गाह्रो जस्तो लाग्छ है मलाई चाहिँ।
गाह्रो इन अ सेन्स चाहिँ कस्तो खालको डिफिकल्टिजहरू?
फाइनेन्सियली चाहिँ अलिकति कहिले अब हुन्छ, कहिले हुँदैन होइन। त्यसरी चाहिँ भनौँ न, एउटै हिसाबले चाहिँ कहिले पनि इन्कम भइरहेको हुँदैन। त्यही भएर चाहिँ अलिकति कहिले गाह्रो, कहिले सजिलो चाहिँ भइरहेको हुन्छ।
हजुर, के कुराले गर्दाखेरि यस्तो भएको होला त? जस्तो हुन्छ नि त, अब के लिगल पार्टहरू नै अलिकति विक छ कि क्या होइन? अब अलिकति कानुनी रूपले पनि त्यही अनुसारको सुविधाहरू भइदियो भने चाहिँ सायद यो कोरियोग्राफी फिल्डमा पनि अलिकति ग्रो गर्न सकिन्छ कि के छ?
यस्तो छ यहाँ, अब त्यही लिगली भनेर चाहिँ अब जस्तै कोरियोग्राफर, जस्तै मुम्बईतिर, इन्डियातिर कस्तो हुन्छ भन्नाले कार्डहरू हुन्छ, उनीहरूले बनाउने, गभर्मेन्टले दिन्छ कोरियोग्राफर भनेर या डान्सर भनेर।
ए, कार्ड नै हुन्छ?
अँ, इन्डियातिर चाहिँ हुन्छ। यहाँ अब त्यो स्टार्ट छैन। त्यही भएर चाहिँ अब काम पाउनु नि गाह्रो छ कि। अनि यो कुरालाई कसैले कन्ट्रोल गरिरहेको छैन नि त कि यही मान्छे हुनुपर्छ अनि यही डान्सर हुनुपर्छ भन्ने। त्यही भएर चाहिँ जस्तै अब कसैले मलाई एउटा कोरियोग्राफी गरेको 50,000 भन्यो भने अर्कोले 20 पनि गरिदिन्छ क्या। अनि त्यसरी चाहिँ त्यो उनै छैन क्या।
युनिफर्मिटी भएन, होइन?
त्यसरी चाहिँ अलि अब गाह्रो गाह्रो नै छ भनौँ न।
सो डान्स नै चुज गर्नुको पछाडिको रिजन चाहिँ के भयो? मतलब हुन्छ नि, आफूले फर्स्टमा अब फ्यामिलीलाई भन्दाखेरि फ्यामिलीको रियाक्सन कस्तो भयो? किनभने नेपालमा त अहिले पनि अब हामीले देखिरहेको छौँ नि, अहिले चाहिँ अलिकति डान्स कोरियोग्राफीको कन्सेप्टहरू अलिकति चेन्ज भइरहेको जस्तो खालको फिल भइरहेछ होइन? अलिकति अगाडि ब्याक then त अब तपाईँले म dancer as a choreographer चाहिँ आफ्नो करियर चुज गर्छु भन्दाखेरि त अलिक च्यालेन्जिङ भयो होला। फ्यामिलीको रियाक्सन कस्तो थियो?
यस्तो थियो, म चाहिँ फर्स्टमा चाहिँ 2011तिर चाहिँ मुम्बई जाँदाखेरि चाहिँ अलमोस्ट अब चित्त बुझेको थिएन मम्मी बाबालाई चाहिँ। तैपनि अब एकचोटि म जान्छु अनि ट्राई गर्छु, किनभने त्यो बेला चाहिँ हाम्रो बेला चाहिँ DID आउँथ्यो कि, डान्स इन्डिया डान्स।
डान्स।
अनि जस मम्मी बाबा हामीसँग मिलेर चाहिँ हेरिरहेको हुन्थ्यो। अनि त्यहाँबाट चाहिँ अलिकति होइन, म पनि अब इन्डिया गएर अलिक डान्स सिकेर चाहिँ रियालिटी सोहरू जानुपर्छ भन्ने भएर चाहिँ मलाई मन भयो। तर अलिकति जस त्यस्तो ऊ पनि गर्नु भएन, स्ट्रिक्ट पनि हुनुहुन्थेन। जस ल छोरा ठिक छ, गर्ने भए गर भनेर चाहिँ मलाई आफ्नै हिसाबले गर्न दिनु भएर नै म चाहिँ खुसी छु अहिले चाहिँ। त कति नत्र त कतिको प्यारेन्ट्सहरूले चाहिँ अलिक स्ट्रिक्ट हुन्छ नि त, होइन गर्नुहुन्न, यो फिल्डमा गाह्रो हुन्छ भन्ने हुन्छ।
हजुर हो।
जस त्यो कुरामा चाहिँ खुसी छु।
सो डान्समा चाहिँ कुन फर्म अफ डान्स हजुरले गर्नुहुन्छ?
मैले चाहिँ डान्समा मेरो मेन फर्म चाहिँ हिपहप हो। तर अब कल्चर अनि त्यसपछि बलिउड अनि ज्याजहरू चाहिँ जस अरू पनि गरिरहेको हुन्छु, तर मेरो मेन बेस स्टाइल भनेको चाहिँ हिपहप चाहिँ।
हिपहप नै है।
हजुर।
अनि जस्तो कोरियोग्राफीहरू गर्दाखेरि चाहिँ हजुर केबाट इन्सपायर हुनुहुन्छ कि अब कि त अब त्यो स्टोरी आफूलाई केही मलाई कन्भे गर्नु छ एउटा स्टोरी भन्ने हुन्छ कि अथवा कुनै सङ्ग्सले इन्सपायर गर्छ कि के अनुसार गर्नुहुन्छ त्यो चाहिँ कोरियोग्राफी?
एउटा त्यो सङ्ग्सले नै इन्सपायर गर्छ। अनि अब खास हामीले कोरियोग्राफी गर्दा चाहिँ जस आफ्नो फिलिङलाई एक्सप्रेस गर्छ हामीले थ्रु कोरियोग्राफीबाट होइन। अनि त्यसमा पनि के हुन्छ भन्नाले तपाईँको एउटा म्युजिकको लेयर, लिरिक्सको लेयर, अनि त्यसपछि आफ्नो हुन्छ नि फिलिङ एक्सप्रेस, मैले के भन्न खोजिरहेको छ त्यो या गानाले के भन्न खोजिरहेछ होइन, त्यो कुरालाई मैले चाहिँ जस जस्टिफाई हुने गरी चाहिँ कोरियोग्राफी गऱ्यो भने चाहिँ त्यो कोरियोग्राफी भनेको जस बेस्ट हुन्छ। जस्तै कतिवटा कोरियोग्राफी कस्तो हुन्छ भन्नाले स्टेप्स मुभ्सहरू राम्रो हुन्छ, तर गानालाई चाहिँ जस्टिफाई भएको हुँदैन क्या। अनि यसरी हेर्दाखेरि चाहिँ जस्ट गानाले के भन्न खोजिरहेछ, अनि त्यो पनि बुझेर आफूले एक्सप्रेस गर्न सक्यो भने कोरियोग्राफीमा चाहिँ त्यो चाहिँ एकदम बेस्ट हो। कोरियोग्राफी चाहिँ गर्न यदि गर्नुपर्ने हो भने त्यसरी गर्नु भन्छु म चाहिँ।
ए, हजुरको कुनै त्यस्तो हुनुहुन्छ, कुनै इन्सपिरेसन, अब डान्स कोरियोग्राफीमा उहाँको देखेर चाहिँ म इन्सपायर भएको भन्नेवाला त्यस्तो?
मेरो फर्स्टमा चाहिँ मैले ब्रायन पसपस भन्ने थियो, धेरै जस्तो आजभन्दा 15 वर्ष अगाडितिर।
ए, ओके।
अनि ऊ चाहिँ बाहिरको डान्सर हो। अनि त्यो बेला चाहिँ जे होस् मलाई चाहिँ एकदमै खतरा लाग्थ्यो है, किन भन्दा त्यस्तो डान्स कहिले देखेको थिएन हामीले। त्यतिखेर भर्खर भर्खर युट्युबहरू स्टार्ट भइरहेको थियो। अनि त्यहाँ हेरेपछि चाहिँ ल अब म पनि यस्तै बन्नुपर्छ भन्ने भयो। अनि त्यहाँबाट चाहिँ जस्ट इन्सपायर भयो भनौँ न ब्रायनबाट चाहिँ।
सो हजुरको मैले फेसबुक बायो हेरेको थिएँ होइन, त्यसमा चाहिँ हजुर लेख्नु भएको थियो like lover of life struggling to find meaning of it भनेर। सो त्यसको बारेमा अलिकति भनिदिनुहोस् न के हो।
अब यस्तो हो, म अहिले जस्तै अब कसरी भन्ने भन्दाखेरि त्यो सबैलाई एउटा म किन जन्मेँ भन्ने हुन्छ नि त, मेरो मिनिङ के हो होइन। अनि त्यही हुनाले चाहिँ मैले त्यो बायोमा चाहिँ जस्ट म आफूलाई चाहिँ म अझै पनि खोजिरहेको छु होइन। अनि एउटा लभर अफ लाइफ भन्नुको रिजन पनि जस्ट अब I love life होइन, मेरो जुन हिसाबले अहिलेसम्म गरेँ होइन, जे जे कुरा मैले देखेँ अनि म ह्याप्पी छु। त्यही भएर पनि मलाई जस्ट त्यो कुरामा चाहिँ आफू ग्रेटिट्युड छ मलाई।
सो पर्पज अफ लाइफ पाउनुभयो भनेपछि?
जस्ट एउटा चाहिँ पाइसकेँ, मेरो जस्ट एउटा हिसाबले चाहिँ म डान्सको लागि चाहिँ बनेको रहेछु भन्ने होइन, तर अझै छ, कहाँसम्म पुग्छु मलाई पनि थाहा छैन। किन भन्दाखेरि अब एभ्रिडे गर्दा गर्दै मेरो अब भित्र सोल कसरी ग्रो भइरहेछ होइन, कहाँसम्म पुग्छ त्यो पनि थाहा छैन। तर जस अहिलेलाई चाहिँ सेटिस्फाई छु। मैले मेरो जति कामहरू गरेँ, मैले जसरी यो फिल्डमा आएँ अनि बुझ्दै गएँ धेरै कुरा। पहिला स्टार्टिङमा अलिकति गाह्रो थियो होइन, केही कुरा बुझेको थिएन। डान्स भन्ने कुरा पनि जस्ट यसले जस्तै एउटा स्टेप गर्ने अर्को स्टेप गर्ने जस्ट कोरियोग्राफी गर्ने मात्रै थियो। अनि जब ए डान्स भन्ने कुरा पनि एउटा एक्सप्रेस गर्ने दामी वे रहेछ, अझ झन् डिपली गयो पुरै बेससम्म बुझ्यो भने चाहिँ धेरै आफ्नो अब जस्ट एउटा हिलिङ पनि हुँदो रहेछ क्या। अनि त्यही भएर चाहिँ म यो फिल्डमा लागेर अनि डान्स चुज गरेको हुनाले चाहिँ धेरै खुसी नै छु अहिलेसम्म।
सो डान्स चाहिँ हजुरको प्यासनको रूपमा भएको कारणले अब हजुर त्यसलाई मेडिटेसनको रूपमा पनि लिनुभयो भनौँ न।
हजुर।
ए ओके। सो त्यो कुरा रियलाइजेसन चाहिँ कहिले भयो तपाईँलाई, हुन्छ नि म डान्सकै लागि बन्या हो भन्नेवाला चाहिँ?
म चाहिँ यस्तो हो, म चाहिँ बच्चैदेखि एकदम यो कुरा चाहिँ फेरि यस्तो छ, खास म इन्सपायर हुनुको फर्स्टमा मेरो बाबाको हात छ क्या। किन भन्दाखेरि सानैदेखि चाहिँ बाबाले चाहिँ त्यो अडियो डेकहरू ल्याउने अनि गाना सुनिराख्ने क्या। अनि त्यहाँबाट अलिकति म्युजिक मन पर्न थाल्यो। अनि त्यसपछि चाहिँ अब म्युजिक मन पर्न थालेपछि त अब हल्का डान्स सान्स गरिन्छ नि त। अनि पछि चाहिँ अब कुनै बिहे भयो या फेरि यत्तिकै जाने नाचिदिने क्या। अनि बिहेमा भैलोमा अनि त्यसरी चाहिँ जस्ट स्टार्ट भयो भनौँ न।
भनेपछि स्कुल लेभलदेखिकै यसो कम्पिटिसनहरूमा चाहिँ भाग लिइराख्नुहुन्थ्यो क्या, होइन?
हामी कस्तो थियो भन्नाले म एउटा क्लासमा पनि जोइन भएको थिएँ। अनि तिनीहरूले पनि कहिलेकाहीँ अब त्यो सोजहरू राख्ने, अनि त्यहाँदेखि चाहिँ बिस्तारै बिस्तारै अब कहिले स्कुलमा कहिले उनीहरूको सोहरूमा स्टार्ट हुनु डान्स गर्न स्टार्ट भयो गरियो। त्यसपछि चाहिँ लगभग दुई चार लगभग म 12मा पढिरहेको थिएँ। अनि त्यसपछि के भयो भन्दाखेरि चाहिँ अब स्टडी पनि त्यस्तो बेकार थियो, त्यस्तो ऊ पनि थिएन। अनि होइन अब यो हिसाबले त अलिक गाह्रै हुन्छ मलाई भनेर चाहिँ अनि अब डान्स सिक्छु म भन्ने भयो। अनि त्यसपछि चाहिँ एकचोटि म काठमाडौँ आएँ, काठमाडौँ पनि यताउता हेरेँ, त्यस्तो आफूलाई चित्त बुझेन। अनि त्यसपछि चाहिँ अब मुम्बई जानुपर्छ भनेर चाहिँ अनि ठ्याक्क भनौँ न 2011मा उता गएपछि चाहिँ यस स्टार्ट भयो।
भनेपछि लाइक अब मुम्बईमा मात्र अलिकति धेरै जस्तो हामी यहाँ देखिरहन्छ नि ट्रेन्डहरू, डान्सिङ फिल्डमादेखि लिएर सिङ्गिङ फिल्डमा भयो, सबैजना मुम्बई जाने सिक्ने कि।
हजुर।
किन होला त्यस्तो? किन नेपालमा चाहिँ त्यस्तो प्लेटफर्महरूको कमी नै हो त?
यस्तो हो, पहिला जुन म टाइममा गएँ होइन, त्यो टाइममा चाहिँ नेपालमा ब्रेकिङ मात्रै थियो क्या, अरू कुनै स्टाइल थिएन। अनि ब्रेकिङ अब एउटा भनौँ न मलाई चाहिँ अब त्यस्तो मन पर्दैन थियो, डान्सै गर्नु छ भन्ने थियो। अनि नेपालमा सायद त्यो बेला नभएर पनि सायद म उता जानु पऱ्यो क्या। अनि धेरै जानु रिजन पनि सायद एउटा त प्लेटफर्म हो होइन, अब यहाँभन्दा बढी प्लेटफर्म छ, उता सर्भाइभ गर्नु गाह्रो छ एज अ डान्सर होइन। जस्तै यतातिर अब एकदम फ्रिक्वेन्टली काम आउँदैन होइन, अब इन्डियामा अलिक आइरहेको हुन्छ, सर्भाइभ गर्न इजी छ, प्लेटफर्महरू धेरै छ, अनि सायद त्यही भएर पनि सबैजना चाहिँ अब मुम्बई इन्डिया जान खोज्छ जस्तो लाग्छ मलाई चाहिँ।
तर फेरि हजुरले नेपाल नै आएर फेरि नेपालमा केही गर्छु भनेर सोच्नुभयो नि त, त्यसको पछाडिको रिजन चाहिँ के हो त? मतलब इन्डियामा अझै धेरै प्लेटफर्महरू अभाइलेबल भए पनि सो नेपाल नै चुज गर्नुको रिजन चाहिँ?
हजुर, त्यो यस्तो हुँदो रहेछ, केही टाइम बाहिर बसेपछि आफ्नो ठाउँको चाहिँ जस माया लाग्छ कि होइन,
माया लाग्छ। जस देशप्रेमी हुनुहुन्छ।
अनि होइन अब नेपालमा गर्नुपर्छ भन्ने भयो। अनि त्यसपछि 16मा म यता आएँ, त्यसपछि बिस्तारै बिस्तारै स्टार्ट गर्दै गएँ, अनि जस अहिलेसम्म लागिरहेको छु। अझै हेरौँ अब कहिलेसम्म हुन्छु, तहिलेसम्म जस नेपालमै डान्समै केही गर्छु भन्ने छ। Let's see.
जस यो जर्नीमा हजुरको एकदमै रमाइलोवाला इन्सिडेन्ट कुनै एउटा सेयर गरिदिनुहोस् न।
रमाइलो भन्नाले तपाईँको चाहिँ मलाई एउटा जस्तै म मुम्बई हुँदाखेरि फिरोज शेख भन्ने सर हुनुहुन्थ्यो हाम्रो होइन, उहाँ चाहिँ जस स्याडो एक्ट गर्नुहुन्छ होइन, उहाँ चाहिँ इन्डियामा जस एकदमै खतरा हो त्यो बेला।
स्याडो एक्ट पनि पार्ट अफ डान्स नै हो? कस्तो
पार्ट डान्सको पार्ट चाहिँ होइन, त्यो कस्तो हुन्छ भन्नाले त्यो चाहिँ बडीको स्ट्रक्चर बनाएर ई बनाउने, एफ बनाउने हुन्छ नि, त्यसरी लेटर बनाउने,
स्याडोमा।
अनि एकदमै जस त्यति बेला चाहिँ म सरको इभेन्ट त्यो एउटा थियो गोवामा, अनि गोवामा गएको बेला चाहिँ जस फर्स्ट टाइम चाहिँ मैले त्यो एक्सपिरियन्स गरेँ कि सो भने यस्तो हुँदो रहेछ। अनि जस नयाँ नयाँ साथीहरू बन्यो, इन्डियनहरू धेरै थिए, धेरै मलाई हेल्प गर्यो होइन। मैले राम्रो मान्छे पनि भेटेँ तर नराम्रो मान्छे पनि भेटेँ इन्डियामा। अनि त्यो गोवाको मुमेन्ट चाहिँ मलाई एकदम त्यो अझै पनि याद आउँछ क्या, किनभने म सानै थिएँ अनि एभ्री मुमेन्ट म इन्जोय गरिरहेको थिएँ, अनि जस याद आउँछ अझै पनि त्यो मुमेन्ट चाहिँ।
कस्तो थियो त्यो अलिकति डिफाइन गरिदिनुहोस् न। हुन त अब आफ्नो भिजुअलाइजेसनबाट निकालेर ठ्याक्कै भन्न त सकिँदैन, त्यही पनि आफूलाई एकदमै टच भएको मुमेन्ट्सहरू त्यस्तो केही।
अब मुम्बई त्यो गएको बेला चाहिँ खास मैले चाहिँ डान्स गर्नुपर्ने थिएन, उनीहरूको आफ्नो एक्ट थियो। अनि अब सायद मलाई त्यो फर्स्ट टाइम भएर होला चाहिँ मैले चाहिँ त्यो कुरालाई चाहिँ एकदम ए म त्यो एकदम आफूले भित्रैबाट खुसी भएको बेला चाहिँ त्यो जस्तो लाग्छ कि त्यो फिल्ड त्यहाँ जस मुम्बई हुँदाखेरि चाहिँ अलिकति भयो, जस रमाइलो मोमेन्ट त्यो छ। अनि अर्को एउटा मोमेन्ट त्यो सरसँगै छ, जस्तै यो इन्डियाको ट्यालेन्टमा हामी गएको थियौँ होइन, अनि टप 5मा पुगेको थियो सरहरू। अनि जस मेरो फर्स्ट रियालिटी सो नै भनेको कलर्स च्यानलको त्यही हो, जस त्यो चाहिँ मलाई याद छ। अनि त्यो पनि रमाइलो मोमेन्ट थियो एकदम, जस अब त्यो फर्स्ट टाइम देखाएको थियो सबै कुरा।
हजुर।
अनि छ जस
अहिले चाहिँ अब त्यतिखेरको टाइम र अहिलेको टाइममा यसो हेर्दाखेरि चाहिँ नेपालमा पनि त्यस्तो कम्पिटिसन सोहरू चाहिँ अहिले पनि ग्रो गरिरहेछ होइन, अलिकति राम्रो प्लेटफर्महरू डान्सर्सहरूलाई चाहिँ अभाइलेबल भइरहेछ जस्तो फिल हुन्छ। सो तपाईँको पर्सेप्सनबाट चाहिँ पहिलाको जुन डान्स इन्डस्ट्री छ र अहिलेको डान्स इन्डस्ट्री छ नि, त्यसमा के डिफ्रेन्स पाउनुहुन्छ?
अब पहिलाको भन्दा चाहिँ अहिले धेरै ग्रो भइसक्यो होइन।
हजुर।
अनि जस पहिला पहिला के थियो भन्दाखेरि जस्तै मैले भने नि म डान्सिङलाई मुम्बई जानु पऱ्यो, अहिले चाहिँ के छ भन्नाले नेपालमा नै बसेर मान्छेले राम्रो डान्स सिक्न सक्छ क्या। अहिले धेरै अब नेट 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 पनि भयो, त्यसपछि अनि नेपालमा पनि अहिले अलमोस्ट धेरै मान्छेहरू चाहिँ एउटा लेभलमा पुगिसक्यो क्या। हाम्रो बेला चाहिँ गाह्रो थियो, अहिले त नयाँ जेनेरेसनलाई चाहिँ बाहिर जानुपर्छ भन्ने छैन, यहीँ नेपालमै नै जस उसले गर्न चाह्यो भने चाहिँ यहाँ पनि राम्रो छ जस्तो लाग्छ। अनि अब डान्समा पनि फेरि दुईवटा सेक्टर हुन्छ कि, जस्तै एउटा कमर्सियल लाइन होइन, अनि एउटा चाहिँ अन्डरग्राउन्ड लाइन।
कमर्सियल र अन्डरग्राउन्ड।
अन्डरग्राउन्ड भनेको चाहिँ जस्तो ऱ्याप ब्याटल हुन्छ नि, अनि एउटा ऱ्याप गाना हुन्छ नि, जस्तै एउटा
ब्याटल भने चाहिँ
ब्याटल भनेको तपाईँको अब त्यो त्यहाँ चाहिँ अब अलमोस्ट ब्याटलमा चाहिँ कस्तो हुन्छ भन्नाले अब जुन जुन स्टाइल, जस्तै अब कुनै हिपहपको ब्याटल हुन्छ, पपिङको ब्याटल हुन्छ, लकिङको ब्याटल हुन्छ, ब्रेकिङको ब्याटल हुन्छ। यसमा चाहिँ जे होस् यदि मान्छेले पुरै डान्सलाई डिपली बुझ्नु छ भने चाहिँ यो अन्डरग्राउन्ड चाहिँ पहिला बुझ्नुपर्छ। अनि फेरि अन्डरग्राउन्ड मात्रै गर्छु भनेर यदि यहाँ बस्यो भने चाहिँ फेरि गाह्रो हुन्छ, किनभने हामीलाई त अब पछि त आफूलाई सर्भाइभ पनि गर्नुपर्छ। अनि जस्ट अनि कमर्सियलाइज भनेको चाहिँ तपाईँको अब कोरियोग्राफी सेक्टर भनौँ न, मुभीहरूतिर गर्ने, म्युजिकहरूतिर गर्ने। अनि अहिले चाहिँ अब जस दुइटै साइड म पनि लागिरहेको छु, किनभने अन्डरग्राउन्डमा जस मैले धेरै कुरा बुझेँ त्यहाँबाट, डान्स भन्ने के हो, डान्सलाई कसरी एक्सप्रेस गर्ने रहेछ। अनि जस अन्डरग्राउन्ड छिरेर चाहिँ मैले आफूले आफूले चिनेको जस्तो लाग्यो होइन। अनि त्यही भएर चाहिँ मैले जस अन्डरग्राउन्डको आर्टिस्टहरूलाई सबैलाई रेस्पेक्ट गर्छु, किनभने मैले पनि पहिला बुझेको थिइनँ होइन। अनि त्यो सँगसँगै तपाईँको यो कमर्स लाइन जुन अब हुन्छ इन्डस्ट्रीमा पनि अलिकति जस गर्छु भनेर चाहिँ माइन्डमा राखिराख्नु पऱ्यो होइन, नत्र त कि त अब अहिले गाह्रै छ होइन, अन्डरग्राउन्ड मात्रै गर्छु भने पनि गाह्रो छ। तर
भनेपछि फाइनेन्सियली चाहिँ अलिकति अन्डरग्राउन्ड भन्दा पनि यता कमर्सियल पार्टले चाहिँ अलिकति हेल्प गर्यो होइन?
हजुर।
सो दुइटै पार्टलाई ब्यालेन्स गर्नु पनि एउटा त्यो क्वालिटी पनि हुनु पऱ्यो भन्नु।
एकदम।
Okay, so as a choreographer चाहिँ जस्तो डान्स स्किल बाहेक चाहिँ अर्को कस्तो खालको स्किल्सहरू चाहिन्छ जस्तो लाग्छ?
एउटा त कोरियोग्राफीमा चाहिँ
हजुर।
स्किल भन्दा पनि जस अब भिजन हुनु पऱ्यो मेन त होइन।
भिजन।
अब तपाईँको कोरियोग्राफी गर्दा अरू स्किल जस्तो अब मैले कुनै मुभीमा गर्छु या म्युजिक भिडियोमा गर्छु भनेपछि त मलाई त्यो क्यामेरा एङ्गल पनि थाहा पाउनु पऱ्यो, किनभने अब त्यो मुभीमा या टिभीमा के अरे डान्स हेर्दाखेरि चाहिँ अब त्यो कसरी मैले यो मुभमेन्टलाई देखाउने अनि कसरी चाहिँ त्यो एउटा ग्रुपलाई चाहिँ कुन पोजिसनमा फर्मेसनमा राख्दाखेरि चाहिँ राम्रो देख्छ। अनि जस आफूले चाहिँ डान्स बाहेक चाहिँ अब त्यो एउटा भिडियोमा कस्तो देख्छ भन्ने हिसाबले पनि आफूले क्यामेरा एङ्गलहरू, क्यामेराको बारेमा अनि फर्मेसनहरूको बारेमा चाहिँ जस
अलि टेक्निकल पार्टको पनि नलेज हुनु टेक्निकल पार्ट अनि प्लस अब हजुर त टिम, एज अ टिम नै काम गर्नुहुन्छ होला।
हुनुपर्छ एकदम। हजुर।
सो टिम भएपछि त अब म्यानेजमेन्ट स्किलदेखि लिएर होइन, अब सबै अब कम्युनिकेसनको जमाना छ अहिले होइन, सो सबै स्किल्सहरू पनि हुनु पर्यो, किनभने अब यो चाहिँ अब न्यू कमर्सहरू हुनुहुन्छ नि, सो उहाँहरूलाई चाहिँ अलिकति हेल्पफुल होस् भनेर।
हजुर। हजुर, हजुर। हजुर। हजुर।
So as a dance choreographer हुनुपर्ने स्किल्सहरूमा चाहिँ हजुरले लिस्ट गर्नु पऱ्यो भने यो यो भन्दाखेरि चाहिँ कुन कुन?
हजुर। त्यही हो, कम्युनिकेसन स्किल चाहियो फर्स्टमा होइन, त्यो त हुनैपर्छ। अनि त्यसपछि मेन त मेरो पार्ट भनेको कोरियोग्राफी गर्ने होइन, मैले चाहिँ त्यही मात्रै सोचिरहेको हुन्छ। अब कस्तो हुन्छ भने एउटा कोरियोग्राफर हुन्छ, एउटा म्युजिक भिडियोमा भइरहेको छ, एउटा कोरियोग्राफर हुन्छ, एउटा डिरेक्टर हुन्छ होइन, जसले चाहिँ डिरेक्ट गर्छ, मेरो काम जस्ट कोरियोग्राफी मात्रै गर्ने हुन्छ। अनि कोही कोही चाहिँ कस्तो हुन्छ भने डिरेक्ट पनि आफै गर्छ, कोरियोग्राफी पनि आफै गर्छ होइन। अब मैले कोरियोग्राफी मात्र गर्ने भने चाहिँ मैले कोरियोग्राफी कसरी गर्ने भन्ने मात्र पार्टमा ध्यान दिनु पऱ्यो। अब मैले डिरेक्ट पनि गरिरहेको छ भने चाहिँ अब त्यो म्युजिक भिडियोलाई अब के अरे कन्सेप्ट कस्तो दिने होइन, अनि जस अलिअलि आइडिया के हुनुपर्छ भन्नाले अब कन्सेप्टहरू, स्टोरी कसरी प्ले गर्ने, अनि डान्सर्सलाई कसरी युज गर्ने, क्यामेराहरूको बारेमा पनि थाहा पाउनु पऱ्यो। अनि जस्ट नर्मल त्यति कुरा भयो भने चाहिँ एटलिस्ट गर्न सक्छ मान्छेले कोरियोग्राफी, एउटा म्युजिक भिडियोमा होस् या जेमा भए पनि गर्न सक्छ।
गर्न सक्छ, हजुर। त्यो त ओभरअल सबै खालको नलेज चाहिँ चाहिने रहेछ सो यसमा चाहिँ हुन्छ नि, अब हजुरलाई सोध्न खोजेँ मैले, तपाईँले डान्स कम्पिटिसनमा पनि भाग लिनुभएको छ, इन्डियामा पनि गएर हेरिसक्नुभयो, कस्तो छ भित्र इनसाइड?
हजुर, हजुर।
अब हामी त बाहिर सो मात्र हेर्ने हो, सो त्यहाँभित्र के छ, कस्तो खालको व्यथितिहरू छ भन्ने कुरा त हामीलाई थाहा हुँदैन नि त। सो हजुरले त फेस गरेर आउनुभएको छ, सो त्यसमा डान्स कम्पिटिसन्सहरूमा कस्तो खालको व्यथितिहरू छ, त्यसमा के के सुधारहरू हुनुपर्छ, अथवा नेपालमा पनि त्यस्तो केही देख्नु भएको छ हजुरले?
नेपालमा त धेरै कुरा सुधार्नु पर्ने छ यो सोहरूमा चाहिँ।
हजुर।
के छ भन्दाखेरि अब हुनु त उनीहरूले बिजनेस गरिरहेको, उनीहरूलाई त फर्स्टमा पैसा नै प्रायोरिटी प्यारो हुन्छ होइन। तर त्यो सँगसँगै अलिकति हुन्छ नि त्यो पैसै मात्र सोचेर गऱ्यो भने चाहिँ अब जस्तै कतिवटा लास्ट सोहरू मैले हेरिरहेको छु, साथीहरूले गरिरहेको छ, अनि भित्र एकदमै छ क्या, मतलब अलिक खत्तमै छ पैसाको हिसाबले चाहिँ। जस्तै कोही ट्यालेन्टेड छ तर त्यो विनर हुँदैन क्या है। विनर हुनलाई चाहिँ मसँग पैसा हुनुपर्छ। कसरी भन्दाखेरि मैले भोटिङ किन्नु पऱ्यो होइन, भोट किन्नु पऱ्यो, उनीहरूलाई कसरी कसरी गर्नु पऱ्यो होइन, त्यो छ। मैले नेपालमा अब छमछमी हो क्या सायद मेबी अलिकति अलिक जस्टिफाई गर्छ जस्तो लाग्छ। पहिला अब त्यो अहिले त आइरहेको छैन, तर अहिले जति पनि नयाँ सोहरू छ सबैलाई अब त्यो हुन्छ नि पैसा नभइकन अलिकति
लास्टमा गएर भोटिङमै राखिदिएको हुन्छ होइन। अब भोट गर्नको लागि अब इन्डाइरेक्टली, डाइरेक्टली नभने नि त इन्डाइरेक्टली अब पैसा नै आफूले खर्च गर्नु पर्ने भन्ने जस्तै भयो।
आफूले खर्च
इन्डियामा चाहिँ कस्तो छ अरे? इन्डियामा पनि सेम त्यस्तै नै छ?
इन्डियामा पनि
कि कतिको फेयरै हुन्छ होला अलिकति कम्पेरिटिभली?
हामीले यहाँबाट हेर्दा फेयर लाग्छ होइन, तर उनीहरूले पनि कसरी हेर्छ भन्नाले जस्तै अलिकति जस यहाँ जति चाहिँ सबै सोमा हुँदैन, तर जस उता चाहिँ के हुन्छ भने बजेट राम्रो हुन्छ होइन, उनीहरूले पैसा उठाउने कुरा अलरेडी उनीहरूसँग भइसकेको हुन्छ।
हजुर।
अनि त्यही भएर पनि सायद इन्डियामा चाहिँ अलिकति सोहरू राम्रो हुन्छ, अलिकति मेन्टेन गरेर गरे हुन्छ, बजेट राम्रो हुन्छ, अनि सब क्लिन देख्छ है हामीले। मैले पनि त्यसरी भित्रसम्म त गएको छैन, तर जस हेर्दाखेरि चाहिँ त्यस्तो नेपालको जस्तो त भन्दा त बेटरै छ यहाँ चाहिँ। अब खै मैले विनरहरू हेरेर हुन्छ होइन, त्यो विनरहरू खै कसरी भयो भन्ने कुरा आफै सेन्स जान्छ क्या। अनि खै के भन्ने,
अन्त एज अ अडियन्स पनि हामीले त जज गरिरहेको हुन्छौँ नि त, को अब उहाँले चाहिँ जित्ने खालको क्वालिटी छ भन्ने खालको अलिअलि त्यो पर्सेप्सन त क्रिएट भएको हुन्छ, तर कहिलेकाहीँ त ठ्याक्कै जिति नै रहेको हुँदैन क्या त्यो आफूले सोचेको बेला चाहिँ।
हजुर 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 हजुर।
भनेपछि भित्र केही न केही त्यस्तो गडबडी चाहिँ हुन्छ अब, हुन्छ नि टेक्निक के अरे यो फाइनेन्सियल पार्ट लिएर चाहिँ होइन।
हुन्छ। यो अस्ति एउटा भाइको पनि त्यस्तै थियो। मैले त धेरै त्यो सुन्दा सुन्दा अब त्यो ए होइन, अब रियालिटी सोमा जस्ट ठिक छ, टप 10सम्म पुगेला, टप 5सम्म पुगेला होइन, विनर हुनेछ भने केही चाहिन्छ है, त्यस्तो हुनैपर्छ, नत्र त अलिक गाह्रो छ विनर हुन।
हजुर हजुर। भनेपछि त तपाईँले के सोच्नु भयो होला नि त, यो जुन छ नि बेतिथीलाई, यसलाई चाहिँ म सुधार्छु अथवा आफ्नो एउटा भिजन केही त्यस्तो राख्नु भएको छ यस्तो डान्स कम्पिटिसनहरू खोल्ने, त्यसमा चाहिँ फेयर जजमेन्टको लागि के आफ्नो केही पहल गर्न सकिन्छ जस्तो लाग्छ तपाईँलाई?
सोचेको थिएँ हामीले जस्ट पहिला पनि एकचोटि हामीले रियालिटी सो गराएको थियो एउटा मान्छेसँग, पछि त्यो मान्छेले बिचमा पैसा अलिकति त्यस्तै गरिदिएर गयो होइन। अहिलेलाई चाहिँ कस्तो छ भन्नाले अब यिनीहरूले त पैसा खर्च गरेको हुन्छ है, उनीहरूलाई त पैसा उठाउनु पर्ने हुन्छ। अनि जति जे भने पनि के अरे त्यो पैसा बारेमा सोचेर त्यो सो गर्नै पर्छ क्या अहिले, किनभने अलिकति यहाँको इन्डस्ट्री त्यस्तो इन्डियाको जस्तो छैन। अनि मेबी अब म त्यो ठाउँमा पऱ्यो भने चाहिँ म सायद अझै बेटर गर्न खोज्छु नि। अहिलेसम्म म त्यसरी चाहिँ आफैले सो यसरी गर्ने जे होस् प्लान चाहिँ गरेको छैन, तर यस्तो चाहिँ गरिदिन सकिन्छ कि आफूले जस्तै अब भोटिङबाट होइन, मैले चाहिँ अब हुन्छ नि स्पोन्सर त्यहाँबाट पैसा आइरहेछ भने मैले भोटिङ बेचेर कसैलाई जस्तै अब मैले भोटिङ बेचेर जित्नुपर्छ भन्नु परेन नि त, किनभने अब भोटिङ गर्नु भनेको के हो भन्दाखेरि अब आफूले पैसै खोजिरहेको हो क्या भोटिङको थ्रुबाट। अनि मैले चाहिँ के सोचेँ भन्दाखेरि जस्ट गऱ्यो भने चाहिँ भोटिङ सिस्टम हुँदैन, यो चिज नराखेकै राम्रो जस्तो लाग्छ क्या मलाई चाहिँ, जजेसलाई दिने या फेरि
आखिरमा जज भएपछि त उहाँहरूकोमै हुन्छ नि त, उहाँहरूकै पार्टमा दियो भने हुन्थ्यो होला क्या जजमेन्टको पार्ट पनि होइन।
हजुर हो
अब भोटिङ लास्टमा गरेर राखेपछि त जजहरूको पनि भूमिकै भएन जस्तो फिल भयो नि त त्यो त होइन।
हो नि हो नि। अनि तपाईँको अब जसले धेरै भोट किन्न सक्छ त्यसले जित्यो नि त, अनि ट्यालेन्टको मतलब भएन, त्यही भएर चाहिँ जस्ट भोटिङ।
उसले जित्यो। भएन। त्यो त अब हाम्रो कम्पिटिसनको पार्टको व्यतिथिहरू भयो भनौँ न।
हजुर
अब जस्तो भिडियोजहरू पनि कतिवटा चाहिँ अब कोरियोग्राफी गर्यो, सबै मिहिनेत गर्यो, लास्टमा गएर चाहिँ ब्यान्ड गरिरहेको हुन्छ। जस्तो तपाईँले पनि एउटा तपाईँहरूको एउटा भिडियो पनि ब्यान भएको थियो, त्यसको बारेमा त्यो कन्ट्रोभर्सीको बारेमा एउटा भनिदिनुहोस् न, के के कारणले गर्दा त्यस्तो भएको थियो?
हजुर। त्यो हाम्रो यस्तो छ, भिटेनको गाना हो, दुईवटा गाना हो, एउटा हामी यस्तो त हो नि ब्रो, अनि अर्को पारा पारा भन्ने।
हजुर, भिटेन।
अनि जे होस् अब के रफ वर्ड बोल्यो समथिङ, अब त्यो अब फेरि भिटेनको गानामा त्यस्तै हुन्छ नि त, अनि त्यही भएर चाहिँ ब्यान्ड गरिदिएको थियो। अनि खै के भन्ने अब त्यस्तै छ। जस अहिले चाहिँ उसले चाहिँ सायद अलिकति कति कुराहरू बुझेर चाहिँ पहिला अब त्यो बेलामा सायद ऊ पनि उसलाई त्यो अरू कुरा नोटिस नगरिकन अब जे गानामा लेख्छ सिधै हानिदिन्थ्यो नि त। अहिले चाहिँ अलिकति
बाहिरको गीतहरू हेर्दा पनि अब त्यहाँ पनि अब त्यस्तै वर्ड्सहरू त युज नै भइरहेको हुन्छ, तर त्यो कुरा नर्मल हो नि।
हुन्छ हुन्छ हुन्छ।
अब नेपालमा आएर चाहिँ अलिकति धेरै नै स्ट्रिक्ट भइरहेको हो कि के हो जस्तो लाग्छ, फिल हुन्छ।
त्यही हो, मान्छेलाई अब हुन्छ नि इङ्ग्लिसमा भन्दा केही छैन, यही कुरा नेपालीमा भन्यो भने ओहो यसले के भन्यो भन्ने हुन्छ क्या।
नेपालीमा हजुर।
अनि अलिकति माइन्डसेट चेन्ज गर्नुपर्छ मान्छेले, किनभने ऱ्याप भनेको स्टार्ट कसरी भएको भन्नाले अब त्यो आफूलाई मनमा लागेको हुन्छ नि कुराहरू, जस्तै सोसाइटीलाई भन्नु छ, मलाई गभर्मेन्टलाई भन्नु छ, या फेरि केही आफ्नो फिलिङ जस्तो हुन्छ नि, कसो आफ्नो हुन्छ, अनि त्यो त्यसरी निस्केको कुरा हो नि त, फिलिङ आफ्नो मनमा जे छ होइन।
हो हो।
अब त्यसमा त गाली पनि गर्छ मान्छेले होइन, कहिले अब जे पनि भन्छ क्या, अनि त्यसरी लिने हो भने त त्यो नर्मल हो। मान्छेले अब ऱ्याप भनेको त गाली किन गर्यो भन्छ होइन, तर त्यो भनेको चाहिँ जस्तो ब्याकमा रियल हुन्छ नि त्यस्तै अगाडि पनि रियल भएको भन्छ क्या ऱ्यापरलाई चाहिँ।
हो हो।
अनि अब कतिजना छ अब गाली हान्नुहुन्न, यस्तो गर्नुहुन्न भन्छ होइन।
अलिअलि फिल्टर पनि जरुरी होला, तर एकदमै धेरै पनि त्यस्तो गाह्रै हुन्छ होला त्यो धेरै नै फिल्टरहरू भयो भने पनि होइन?
त्यो पनि होइन, तर यस्तो हो, गाली नै हाल्नुपर्छ भन्ने छैन होइन। त्यो अब त्यही त हो नि, लेख्ने बेलामा अब एउटा फिलिङमा डुबेर ऱ्याप लेखिरहेको हुन्छ, अनि उसले अब लेख्दा लेख्दै गाली लेख्यो होइन, अनि कहिलेकाहीँ चाहिँ त्यो गालीसँगै त्यो लाइन राम्रो सुनिरहेको हुन्छ क्या, अनि त्यही भएर त्यो उनीहरूले हालिदिन्छ। नत्र त अब सकेसम्म, किनभने हाम्रो पहिला यामा बुद्ध होइन, उहाँ भनेको त उहाँको एकदम पुरै भास चेन्ज गरे हो नि त ऱ्यापको इन्डस्ट्री, अनि उहाँको कुनै गानामा त्यस्तो त्यस्तो वर्ड थिएन होइन, अनि त्यसरी पनि गर्न सकिन्छ होइन। तर अब त्यही त हो नि, मान्छे अब जसलाई जे आफ्नो मन लागेको हिसाबले लेख्ने हो, फिलिङमा आउँछ, अनि पछि गरिदिन्छ। अब त्यसमा गाली हाल्नुपर्छ भन्ने छैन, अनि गाली गर्नु हुँदैन भन्ने पनि छैन होइन। त्यो एउटा म्युजिक हो, कसैको फिलिङ हो होइन,
वे अफ एक्सप्रेसन भनौँ न होइन, एउटा आफ्नो फिलिङ्स एक्सप्रेस गर्ने वे भयो होइन।
हजुर।
सो त हजुरले त हाम्रो यता अहिलेको काठमाडौँको मेयर सर हुनुहुन्छ बालेन शाहसँग पनि काम गर्नुभयो होइन?
हजुर हजुर।
कस्तो रह्यो हजुरको एक्सपिरियन्स त्यतिखेर? बालेन शाह मेयर हुनुहुन्न थियो होला सायद।
नै नै हुनुहुन्थेन त्यतिखेर त। अब मैले चाहिँ एकचोटि हामी फर्स्ट गाना भनेको चाहिँ गरिबको चमेली बोल्दिने कोही बलिदा, त्यो गानामा चाहिँ हाम्रो एउटा सौरभ भन्ने एउटा भाइ छ होइन, उसले चाहिँ जस हाम्रो भिडियोहरू पोस्ट गरेर हुन्थ्यो, त्यहाँबाट हेरेर चाहिँ कनेक्ट भएको थियो।
हजुर। बोलिदिने कोही छैन। ओके।
अनि त्यतिखेर चाहिँ जे होस् भाइको थ्रुबाट फर्स्ट टाइम चाहिँ भेट भयो, त्यसपछि एक मिटिङ सिटिङ गऱ्यो, अनि त्यो गाना गऱ्यो। अनि त्यसपछि चाहिँ सेकेन्ड टाइम एउटा लोकल ठिटो भन्ने गाना छ, अनि त्यसमा चाहिँ अलिक मजाले क्लोज भयो, किनभने अब एक दुईचोटि भयो नि त। अनि त्यसपछि तपाईँको यो चुनावको बेला पनि क्याम्पेन जे होस् हामीले पनि गरेको थियो। अनि जे होस् मैले भेट्ने बेला त उहाँ इन्जिनियर हो अनि ऱ्यापर हो, त्यो बाहेक अरू केही थिएन त्यस्तो।
हजुर।
मलाई पनि थाहा थिएन मेयर उहाँ अहिले हुनुभयो होइन, सोचेकै थिएन, किनभने अब त्यस्तो इन्डस्ट्रीबाट कोही मेयर होला भन्ने त।
हजुर। तर उहाँले त त्यो कुरा डिक्लेयर पहिल्यै गर्नुभएको थियो नि त, लाइक म 5 इयर्स पछि चाहिँ मेयर हुन्छ। एउटा कुनै भिडियोमा हेरेको थिएँ क्या मैले, ठ्याक्क हुन्छ नि उहाँको भिजन चाहिँ रहेछ क्या, म मेयरै बन्छु भन्नेवाला होइन।
त्यो कतिजनाले के भन्छ भन्नाले अब 10 वर्षदेखि चाहिँ यो रिसर्च गरिरहेको थियो भनेर भन्छ कि बालेन दाइले। अनि त्यही हो, मैले चाहिँ अब त्यो त्यसरी चाहिँ मैले त सोचेको थिएन होइन, अब जस राम्रो मान्छे भयो जस्तो लाग्छ होइन। अनि किनभने म त्यो तपाईँको क्याम्पेन भएको त्यो चुनावको बेला मलाई बोलाउनु भएको थियो, अनि भेट्दाखेरि जस राम्रो कुराहरू गर्नुभएको थियो कि, मतलब अब काठमाडौँमा यो गर्नुपर्छ त्यो गर्नुपर्छ होइन, यस्तो गर्नुपर्छ भन्ने भइरहेको थियो। अनि त्यहाँबाट चाहिँ जस राम्रो मान्छे भएछ पाउनु, जस राम्रो भयो भने बालेन मेयर भयो भने चाहिँ राम्रो हुन्छ भन्ने भएको थियो।
हजुर। हाम्रो देशले पायो भनौँ न होइन।
त्यो बेला त अब यस्तो थियो, हामी त्यो जस्तै काठमाडौँ कतिवटा ठाउँमा जाँदाखेरि जस्तै अब हेर्नु है यो बालेनलाई सपोर्ट गर्नु, भोट दिनु भन्दाखेरि कसैले पत्याएन क्या, कसैले। हामीलाई के भन्थ्यो, ए यसले कहाँ जित्छ, यत्रो पार्टी 20-30 वर्षदेखि राज गरिरहेको छ होइन, यसले जित्दैन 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 भन्थ्यो होइन। अनि हामी चाहिँ होइन दिनु न, अलिकति एजुकेटेड मान्छे होइन, उसँग प्लान छ, भिजन छ होइन, यस्तो मान्छेले दिनुपर्छ भन्दाखेरि लगभग एक दुईजना होला होइन अब दिनुपर्छ भन्ने चाहिँ थियो। अन्त अलमोस्टले चाहिँ अह जित्दै जित्दैन।
भनेपछि यसमा सोसियल मिडियाको पनि अलिकति हात छ उहाँलाई।
त्यो छ। अब जस्तै त्यो भिक्टर भन्ने छ होइन, अब उसँग अब त्यो मैले मजाले त मैले पनि बुझेको छैन होइन, तर मैले भन्न त मिल्दैन, तर त्यो पनि छ, किनभने त्यो सोसियल मिडिया भनेको अहिले त एकदम
हो, अहिले त मान्छेलाई हिरो बनाउने हुन्छ नि अब सबै कुरा भनौँ न, त्यहाँ एउटा एउटा छ भनौँ न प्लेटफर्म होइन।
जे
सो बालेन शाहसँग पनि हजुरको कामको एउटा एक्सपिरियन्स रह्यो होइन।
हजुर हजुर।
नेपाली इन्डस्ट्रीमा चाहिँ कुनै डान्स कोरियोग्राफरहरूसँग हजुरलाई फ्युचरमा कुनै प्रोजेक्टहरू गर्न मन छ?
नेपालको कोरियोग्राफरहरूमा चाहिँ अब साथीहरू छ होइन।
हजुर। हजुर।
अब मलाई चाहिँ म मेरो साथीको नाम लिन्छु ल।
हुन्छ।
अब जस्तै एउटा किरण थापा छ अनि प्रवीण सिंह छ अहिलेलाई चाहिँ, अनि अरू पनि छन् होइन, तर अरू अब खै अरूको त्यस्तो सायद अब म त्यो कनेक्सनमा नभएर पनि हो होइन, नत्र त मनपर्ने भनेको अर्को एउटा प्रदीप भन्ने छ, the next भन्ने थियो पहिलादेखि एउटा ग्रुप थियो नि, पहिले अस्ट्रेलियामा गर्थ्यो क्या हो, पछि नेपाल आएर कोरियोग्राफीहरू गरिरहेको थियो।
ए ए हजुर।
अनि जस छ प्रदीपको पनि दामी छ होइन, जस भयो भने चाहिँ प्रदीपसँग या किरणसँग चाहिँ या प्रवीणसँग चाहिँ काम गरिन्छ होला।
सो अनि यो जुन छ नि, के भन्छ अरे, ब्यालेन्साकै कुरा आउँदाखेरि चाहिँ जेनजी मुभमेन्टको बारेमा चाहिँ के छ तपाईँको पोइन्ट अफ भ्यू?
हजुर।
कतिको सपोर्ट गर्नुहुन्छ आफूले पर्सनल्ली चाहिँ?
यो कुरा कस्तो भनेपछि एक न एक दिन हुनु नै थियो होइन। अनि जे होस् हुँदाखेरि त जे अब आफूलाई त राम्रै जे भए पनि एउटा मुभमेन्ट ल्यायो उनीहरूले, अनि धेरै नसोचेको कुरा भयो त्यो, सायद उनीहरूले पनि सोचेको थिएन, हामीले पनि सोचेको थिएन, अनि एक दिनमै लगभग 24 आवरमै त्यस्तो हुन्छ भन्ने कुरा होइन। अनि यसले गर्दा के चाहिँ अब राम्रो भयो भन्दाखेरि अब फेरि त्यस्तै गल्तीहरू यो पार्टीले अब गर्दैन भन्ने चाहिँ एउटा त्यो उनीहरूकोमा सेन्स गइसक्यो क्या। अब अलिकति हुन्छ नि, पहिला त ए जे गरे पनि हुन्छ भन्ने थियो, अहिले चाहिँ उनीहरूलाई जस्ट यो कुराले गर्दाखेरि चाहिँ अलिकति होइन है, अलिकति राइट ट्र्याकमा गएन भने तिमीहरू जान सक्छ है भन्ने चाहिँ गयो। यस सबैले पार्टीहरूको मान्छे जस्तै अहिले पनि धेरै कुराहरू पार्टीहरूले चेन्ज गर्न खोजिरहेछ, नयाँ मान्छे राख्न खोजिरहेछ, अनि यस राम्रो हो त्यो भएको चाहिँ।
हजुर। अनि अब यो मुभमेन्टलाई चाहिँ जे होस् हजुरले पनि सपोर्ट चाहिँ गर्नुहुन्छ?
अँ, म जे सपोर्ट नै गर्छु, किन भन्दाखेरि म पनि भनौँ न यो जस्तै यो फिल्डमा पनि हामीलाई त केही सपोर्ट छैन, अनि उसमाथि मेन कुरा भनेको हामीले साथी भाइदेखि लिएर बच्चादेखि कतिवटा साथीहरू सब विदेश गइसक्यो होइन, यहाँको कन्डिसन त्यस्तो भएर हो नि त। अब आज यो कुरा चेन्ज भयो, तर अबको 30 इयर्स पछि त मैले मेरो छोराछोरीलाई बाहिर देख्नु सायद मैले मैसँग राखेर बस्न सक्छु होला नि त।
नपर्ला कि है। त्यो त हो।
अनि त्यो कुरा चाहिँ छ, त्यो कुरा मलाई चाहिँ सायद अब
यो मुभमेन्ट पछि चाहिँ अलिकति बाहिर जाने फ्लो पनि कम होला कि, किनभने अब यहाँनिर केही लाइट अफ होप चाहिँ देख्न सकिन्छ जस्तो लाग्छ कि नेपालमा होइन?
यस्तो छ, अब जानेलाई कसरी रोक्न सक्दैन होइन, अनि कोही त देखासिकीले पनि गइहाल्छ।
त्यो पनि हो।
अनि एक त अब एउटा अलिकति भनौँ न गाउँघरतिर के छ भने विदेश गयो भने एकदम ठुलो मान्छे यहीँ बस्छ भनेपछि ओहो ए काम छैन भन्ने खालको चाहिँ
त्यहाँको स्ट्रगलको फेज त अब देखिँदैन, किनभने सबैले सोसियल मिडियामा पोस्ट गर्ने त अब अभियसली राम्रो पार्ट नै पोस्ट गरिन्छ, दुःख पाएको पार्ट त कसैले पनि पोस्ट गर्दैन।
हो हो एकदम।
सो अलिकति त्यो कुराले पनि सोसियल मिडियाहरूले पनि अलिकति इन्फ्लुएन्स गरिरहेको छ जस्तो लाग्यो कि यो युथहरूलाई होइन बाहिर जानुतिर चाहिँ।
ओहो अब उनीहरूले अब हुन्छ नि राम्रै कुरा त्यो भनौँ न अघि तपाईँले राम्रै कुराहरू सो गरेर हुन्छ, पछाडि कस्तो गाह्रो छ भन्ने कुरा त मेरो साथीहरू पनि छ होइन, अनि मैले बुझिरहेको हुन्छ क्या।
हो हो हो।
अनि मैले पनि जे होस् एक दुईचोटि चाहिँ जान्छु भनेर ट्राई पनि गरेको हो, किन भन्नाले अलिकति अब किन भन्नाले अब धेरै वर्ष भइसकेको थियो मैले गर्न लागेको, तर
ए, ट्राई चाहिँ गर्नुभएको थियो हजुरले पनि? मान्छे त्यो फेजमा चाहिँ हजुरले डान्स पनि क्विट गर्छु भनेर चाहिँ सोच्नु भएको थियो कुनै फेजमा?
यो आउँछ, धेरैचोटि आएको छ, किनभने अब त्यो एउटा आर्टिस्टको लाइफ चाहिँ ग्राफ यस्तै हुन्छ क्या, कहिले एकदम हाई, फेरि कहिले डाउन, फेरि हाई होइन। अनि जस तर ठिकै छ, म गइनँ होइन, तर सकेसम्म चाहिँ नजानु परोस् भन्छु मलाई चाहिँ भित्रबाट।
जस्ट राइट डिसिजन गरे जस्तो लाग्छ तपाईँलाई?
हजुर।
नेपाली युथहरूलाई चाहिँ यो सङ्ग्सहरूले डान्सको माध्यमबाट अथवा आर्ट कल्चरको माध्यमबाट चाहिँ कतिको डिरेक्सनहरू दिइरहेको जस्तो लाग्छ?
मजाले गर्न सक्यो भने होइन, जस्तै मैले यसलाई प्रोफेसन नै बनाउने हो भने चाहिँ अब त्यही हिसाबले जानु पऱ्यो है। जस्तै भन्नाले अब टिचर बन्ने कि होइन, कोरियोग्राफर बन्ने कि होइन, डान्सर बन्ने कि, अब त्यसमा पनि अब पैसा भनेको इन्डस्ट्रीमै छ होइन। अब त्यसको लागि चाहिँ यदि मैले म अगाडिदेखि माइन्डसेट बनाएँ भने होइन, म भोलि पर्सि गएर मैले यसैबाट आफ्नो पेट पाल्छु भनेर चाहिँ सोच्यो भने चाहिँ अहिले त जे होस् छ, त्यस्तो गाह्रो पनि छैन। जे राम्ररी गरेर अलिकति गर्दै गयो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ।
सो अहिले अब न्यू कमर्स हुनुहुन्छ नि, उहाँहरूलाई केही सजेसन दिन चाहनुहुन्छ?
हजुर। यस्तो म चाहिँ के भन्छु भन्दाखेरि आर्ट गरेको आर्ट चाहिँ जे सबले गर्नुपर्छ जस्तो लाग्छ क्या। किनभने आर्टले चाहिँ म को हो, मेरो सोल कहाँसम्म पुग्छ भन्ने मलाई थाहा हुँदैन, तर त्यो एक ठाउँ धेरै कुरा छ क्या, जस्तै हिलिङको कुरा भयो, अनि हुन्छ नि ग्रो गर्छ भित्रैदेखि होइन, माइन्डसेट हुन्छ, धेरै कुरा बुझाउँछ होइन। अब आफूले पहिले सोच्नु पऱ्यो कि म खतरा डान्सर बन्ने हो कि म पैसा कमाउने हो होइन। अब त्यो सोचेर अब जस्तै होइन म खतरा डान्सर बन्छु भनेर अनि पछि पैसा आएन भनेर पछि पैसा आएन भनेर सोच्नु भएन, त्यसमा पनि म सेटिस्फाई हुनु पऱ्यो भनेर लाग्नु पऱ्यो।
फ्रस्ट्रेट हुनु भएन।
होइन म यता के भन्छ कोरियोग्राफी लाइनतिर लाग्छु, पैसा पनि कमाउँछु भनेपछि त्यतातिर लाग्नु पऱ्यो होइन। अब जस पहिल्यै चाहिँ सोच्नु पऱ्यो कि मैले गर्ने के हो होइन। मैले जस्तै आज त ए मलाई पैसा चाहिएन भन्दैला, तर सधैँभरि त त्यो हुँदैन त, एउटा एजपछि त मान्छेलाई पैसा चाहिन्छ होइन, घरबाट पनि साथीभाइले पनि दिन छोड्छ, अनि त्यही भएर चाहिँ अगाडिदेखि नै जस माइन्डसेट चाहिँ बनाउनु पऱ्यो, के गर्ने कसरी गर्ने, भोलि गएर चाहिँ मैले यही फिल्डमा के गर्ने भने चाहिँ अगाडिदेखि नै प्लान गरेर आयो भने चाहिँ दामी हुनसक्छ।
तपाईँको त्यस्तो कुनै मोमेन्ट छ जहाँ चाहिँ अब आफूले आफूलाई एकदमै डाउन फिल गर्नुभयो हुन्छ नि?
हजुर, मेरो अलमोस्ट लकडाउन पछि त्यो बेला चाहिँ के भयो भन्दाखेरि मेरो स्टुडियो अलमोस्ट पुरै कोल्याप्सै भयो होइन।
ए ओके।
त्यसपछि लकडाउनले गर्दाखेरि धेरै कुरा चाहिँ अब भनौँ न, अब होइन, अब यहाँ सकिन्न, अब यहाँ बसेर काम छैन, कि त इन्डिया जानु पऱ्यो कि त कहीँ जानु पऱ्यो भनेर चाहिँ अनि त्यस्तै त्यस्तै कुराहरू पनि भएको थियो। अनि त्यो फर्स्ट टाइम हो। अनि सेकेन्ड टाइम चाहिँ लगभग 2 वर्ष भयो होला। त्यो यस्तो मैले भनेँ नि अघि, त्यो एउटै ग्राफमा हुँदैन क्या, जस्तै अब कहिले ठिक छ भन्ने हुन्छ, फेरि गर्दै गर्दै गयो कोही केही टाइम चाहिँ फेरि केही टाइमपछि फेरि त्यस्तो आइहाल्छ क्या।
ए हो, आइहाल्छ।
अनि जस अहिलेसम्म चाहिँ सम्हालिरहेको छु आफूलाई होइन, किनभने त्यो डाउन भएको बेला नै बढी सम्हाल्नुपर्छ होइन भन्ने चाहिँ लाग्छ।
त्यस्तो फेजमा चाहिँ कसरी मोटिभेट गर्नुहुन्छ आफूलाई?
मैले
हजुर।
आफूले आफूलाई त्यो कुरामा चाहिँ जस्तै मेरो मैले भने नि, मैले जति स्ट्रगल मुम्बईमा गरेको छु होइन, लाइफमा मैले त्यति स्ट्रगल कहीँ गरेको थिएन डान्सको लागि क्या। मतलब मैले धेरै कुरा गरेको छ त्यो डान्स सिक्छु भनेर, अनि त्यो सबै याद गर्दा अनि आफ्नो पुरानो पुरानो भिडियोहरू हेर्दाखेरि चाहिँ ओहो म यस्तो थिएँ होइन, मैले यसरी यो चिज पाएको हो भन्ने लाग्छ। अनि त्यही भएर चाहिँ होइन अब गर्नुपर्छ भन्ने चाहिँ जस त्यसले मलाई अलिकति बुस्ट गर्छ त्यो कुराहरू याद गऱ्यो भने।
हजुरले अघि एउटा इन्सिडेन्ट भन्छु भन्नुभयो, मतलब हजुरलाई मैले सोधेको थिएँ नि लाइक त्यो किडन्यापिङको, त्यसको बारेमा अलिकति भनिदिनु न के थियो?
हजुर, त्यो अब त्यो कस्तो भन्दाखेरि मेरो चाहिँ म चाहिँ त्यो बेलामा चाहिँ डान्स क्लासमा सुत्थेँ क्या। अब त्यो बेला हजुर एउटा सरले चाहिँ मलाई ल ठिकै छ मुम्बईमा, त्यो जब 11-12तिर 2012को कुरा हो।
ए डान्स क्लासमा? ए इन्डियामा कि यहीँको कुरा? ए मुम्बईमा। ए ओके। हजुर।
अनि त्यो क्लास चाहिँ खारघर भन्ने ठाउँमा थियो। अनि म चाहिँ अलमोस्ट त्यो बेलापुर भन्ने त्यो नेरुलको साइडमा पर्छ। अनि राति चाहिँ एउटा साथीले ल जाम आज के अरे एउटा साथीको बिहे छ त्यहाँ जानुपर्छ रमाइलो गर्नुपर्छ भन्यो। अनि एकछिन गएँ। अनि त्यहाँ गर्दा गर्दै राति 1 बजिसकेको थियो। अनि 1 बजी चाहिँ ट्रेन पनि बन्द हुन्थ्यो, बस पनि सबै बन्द हुन्थ्यो। अनि म हाइवेमा बसिरहेको थिएँ होइन। अनि ठ्याक्कै एउटा कार आयो, अगाडि गयो होइन, अगाडि गएर अनि फेरि ब्याक आयो। अनि कहाँसम्म मतलब हिन्दीमा कता जाने हो, मतलब कहाँसम्म जाने हो भनेर होइन। अनि होइन उता खारघरसम्म भनेर भने, ठिक है आजा भनेर भन्यो, अनि बसेँ। अनि तिनीहरू चाहिँ अब फेरि त्यो साउथ इन्डियनको गुन्डा हुन्छ नि कस्तो एकदम सेम त्यस्तै क्या, मराठीहरू त्यस्तै देख्छ क्या अलिकति झन् गाउँको त्यस्तो। अनि अब तिनजना थियो, एउटा ड्राइभिङ गरिरहेको थियो, एउटा यता साइडमा अनि एउटा मेरो साइडमा बसिरहेको थियो। अनि म चाहिँ एकछिन त केही सोचेन मैले, जबसम्म मेरो त्यो उत्रिने ठाउँ थिएन, ए मलाई छोडिदेला भन्ने भयो। अनि त्यहाँ पुगिसकेपछि उसले मैले भनेको के अरे रोकिदिनु म यहाँ उत्रिनु, कहाँ अब तँलाई म हामीले जहाँ भन्छु त्यहीले तँलाई म ती लिएर जान्छु भन्नु थाल्यो। होइन होइन प्लिज प्लिज मलाई छोडिदिनु होइन भन्नु थालेँ। अब अनि त्यसपछि उसले चाहिँ कहाँ बस्छस् के काम गर्छस् होइन भन्नु थाल्यो। अनि मैले चाहिँ म एउटा सरकोमा त्यो क्लासमा बस्छु, सरले जस्ट त्यही के के कुराहरू भने। त्यसपछि चाहिँ उसले ल अब तँलाई अब हामी जहाँ लिएर जान्छु त चुप लगाएर बस भन्न थाल्यो होइन। अब हुन्छ नि एकछिन त म त्यो कस्तो भइसकेको थिएँ भन्नाले मतलब होपलेस हुन्छ नि, ल म अब म सिधै कि होइन। अनि मनमनै
पुरै डर लाग्यो होला नि त्यस्तो सिचुएसन त।
अनि यस्तो थियो, म पहिला त्यो एजमा चाहिँ फेरि ब्याग बोक्थेँ क्या, ब्याग बोक्ने अब डान्सर भइसक्यो त्यो ब्यागसम्म कपडा सपडा जुत्ता हुन्थ्यो।
हजुर।
अनि मनमा के सोच्ने भयो कि मैले केही अलिकति हतियार जस्तो चिज छ कि छैन भनेर सोच्ने भयो। अनि केही थिएन। अनि गयो त्यो लगभग उनीहरूसँग उनीहरू जस्ट ड्रिङ्क गरिरहेको थियो अलिअलि।
उनीहरूसँग पनि थियो हतियारहरू?
अनि जे होस्, अनि त्यसपछि चाहिँ अब होइन अब कुनै बाटै छैन, अब के गर्ने भन्ने हिसाबले सोचेँ। अनि त्यसपछि के होइन एकचोटि चाहिँ ट्राई गर्नुपर्छ भाग्न चाहिँ भनेर सोचेँ। अनि अब त्यतिखेरसम्म मलाई त्यो कारको सिस्टम थाहा थिएन क्या, जस्तै त्यो डोर कार चलिरहेको छ भने त्यो लक अन गरेर मात्रै खुल्छ नि त।
हजुर।
अनि मलाई थाहा थिएन। अनि मैले के सोचेँ होइन एकचोटि चाहिँ म त्यो खोलेर अनि हाम फालेर भागिदिन्छु, जे होला होला, बरु हात खुट्टा भाँच्ला तर बाँच्न त बाँच्छु भन्ने भएको थियो। अनि यसरी समातेर यसरी तानेको त खुलेन क्या। अनि तिनीहरूले थाहा पायो होइन, भाग्ता है के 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 भन्न थाल्यो होइन।
थाहा भयो।
अनि मेरो हात जस्ट यस्तो गरेर अनि त्यसले यहाँ समातिदियो क्या।
ए।
अनि त्यसपछि त मैले त्यसपछि चाहिँ अनि आशैमा त मैले अनि सोच्ने मनमा ए मम्मी अब बुवा होइन, म चाहिँ मरेको पनि तपाईँलाई थाहा हुँदैन होला भने त्यो आउँछ नि एउटा सेन्स होइन। ल अब माफ गरिदिनु होइन भनेर के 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 आयो। अनि त्यसपछि चाहिँ खै जे होस् मलाई एउटा के फाइदा प्लस पोइन्ट भयो भन्दाखेरि उनीहरू अलिकति ड्रङ्क थियो होइन। अनि जस्तो आधा घन्टा जति चाहिँ उसले हात समातेपछि अलिक लुज गरिदिएको थियो कि मेरो हात। अनि मलाई के थाहा पाइसकेको थियो भने त्यो फर्स्ट त्यो तान्दाखेरि चाहिँ अब त्यो लक थिच्नु पऱ्यो अनि खोल्नु पर्दो रहेछ भन्ने थाहा भयो। अनि अर्कोचोटि फेरि आँट गरेँ होइन, होइन अब चाहिँ जसरी पनि जानुपर्छ भन्ने भयो। अनि एउटा अलिकति यस्तो यस्तो टर्निङ एउटा बाटो थियो। अनि जस अनि मलाई के लाग्छ होइन अब चाहिँ उनीहरू आफ्नो बिजी भइसकेको थियो कि अलिकति ड्रङ्क हुनाले सायद त्यसले पनि मलाई सायद साथ दियो। अनि त्यसपछि यस्तो गरेर अनि खोलेर सिधै हाम फालेँ होइन। अनि अलिकति पर एउटा चोक जस्तो छ क्या, त्यहाँ पुलिस उभिरहेको थियो होइन। अनि हाम फाल्ने बित्तिकै म रुँदै क्या, अब त्यो रोइदो रहेछ क्या आफै, मतलब म बाँचेँ है भन्ने हिसाबले यस्तो धुर रोएँ। त्यसपछि अनि सिधै गएर त्यो पुलिसलाई अनि के अरे उनीहरूले मलाई लगेर कता कता मलाई जाने दिइरहेको थिएन, किडन्याप गरिरहेको थियो भनेर भनेको। ए ल ठिक छ आइज पुलिस चौकी जाऊँ भन्यो।
धन्न पुलिस अगाडि नै रहेछ होइन।
अनि त्यहाँ पुलिस नभएको भए त सायद अनि त्यो मलाई समात्थ्यो होला कि उनीहरू कारमा थियो तिनीहरू। अनि उनीहरूले फेरि म पुलिसमा गएको देखेर उनीहरू कार फास्ट गरेर भाग्यो क्या। अनि मलाई पुलिस स्टेसन लिएर गयो। त्यसपछि अब म रोइरहेको छु क्या त्यो। अनि के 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 रिपोर्ट सिपोर्ट गर भन्न थाल्यो। अब म त्यहाँको मेरो कोही पनि छैन त्यो ठाउँमा होइन। अनि रिपोर्ट गरे पनि जे गरे पनि लास्टमा मलाई नै गाह्रो हुन्छ। ए अब हुन त हेर्दाखेरि गुन्डा जस्तो थियो, अब त्यो पनि साउथ इन्डियनको भने चाहिँ त्यो एरिया त्यो त्यस्तै थियो क्या।
मुभीकैवाला फिलिङ भयो तपाईँलाई त ट्याक्कै।
अनि ल होइन म केही गर्दिनँ, मलाई जाने दिनु भनेर। अनि पछि के अरे म हिँड्दै हिँड्दै गएँ, मसँग पैसा पनि थिएन। अनि त्यसपछि के अरे त्यतिखेर चाहिँ राति राति चाहिँ कल सेन्टरको गाडीहरूले चाहिँ मान्छेहरूलाई पुऱ्याउने लग्ने गर्थ्यो कि पैसा लिएर। अनि मसँग पैसा पनि थिएन। अनि त्यसपछि त्यहाँनिर एउटा त्यस्तै गाडीमा चढेँ म। अनि पैसा त थिएन मसँग, तर मैले के सोचेको थिएँ कि लास्टमा म दाइ छैन प्लिज मलाई होइन यहाँसम्म छोडिदिनु भन्छु सोचिरहेको थिएँ। अनि म सँगसँगै एउटा त्यही ड्रिङ्क गरेको मान्छे चढ्यो। अनि कुरा गर्दा गर्दै अनि उसले चाहिँ अरे कुछ नहीं बेटा म दिन्छु भनेर भन्यो। अनि ल अनि धक्क अनि क्लासमा पुगेँ त्यो आफ्नो एरियामा। अनि अर्को दिन सरलाई भनेको, सर पनि लास्ट रिसायो, राति राति त्यसरी जाने होइन हिँड्ने होइन भनेर भन्दै थियो। अनि जस त्यो चाहिँ मलाई अलि मलाई जस भगवान्ले बचाएको जस्तो लाग्छ क्या। अब जे पनि हुनसक्छ मलाई थाहा छैन होइन। अनि खुसी लाग्छ जे होस् मैले एक दुईचोटि जे होला भनेर ट्राई गरेँ, ट्राई नगरेको भए त सायद अब के के हुन्थ्यो होइन।
हो, त्यो त।
तर जे होस्
जस भगवान्मा विश्वास गर्नुहुन्छ।
एकदमै। जस अलिकति गाह्रो थियो त्यति बेला याद गर्दा त होइन, तर अब अहिलेसम्म राम्रो।
त्यो एउटा पार्ट अफ स्टोरी भनौँ न, अझै त्यस्तो फेजेसहरू कति आएको थियो होला होइन।
हजुर हजुर। उता इन्डियामा त मैले धेरै कुरा गरेको छु।
नेपालमा चाहिँ त्यस्तो इन्सिडेन्टहरू
नेपालमा आउन्जेलसम्म चाहिँ म अलिकति डान्सैबाट राम्ररी पैसा कमाउने क्लासेसहरू गर्ने भइसकेको थिएँ। अब इन्डियामा त फर्स्टमा जाँदाखेरि त अब नेपालमा खतरा भन्ने, तर त्यहाँ गएपछि थाहा भयो कि डान्स त मैले त केही नगर्ने रहेछ भन्ने। अनि त्यो बेला चाहिँ मैले अरू धेरै कामहरू गर्नु पर्थ्यो होइन। त्यही भएर चाहिँ मेरो एकदम स्ट्रगल भनेको चाहिँ मुम्बईमा नै हो। यहाँ चाहिँ त्यस्तो स्ट्रगल त भएन, जस्ट त अलि सायद 5 वर्ष 6 वर्ष पछि यता हुनाले अलिकति ऊ भइसकेको थियो, इजिली सर्भाइभ गर्न सक्थेँ।
सो बाबा मम्मीहरूको के छ हजुरको, के भन्नुहुन्छ अहिले चाहिँ?
हजुर।
फ्यामिलीबाट?
यस्तो छ, जस केही वर्ष अगाडिसम्म चाहिँ ठिकै हो गर गर भन्नुहुन्थ्यो, तर अहिले अब लगभग म डान्स गर्छु भनेर निस्केको नै 14-15 वर्ष हुन लाग्यो। अनि अलिकति त्यो फाइनेन्सियली पार्टहरू चाहिँ अझै मैले सेटिस्फाई गर्न सकेको छैन फ्यामिलीलाई। अनि त्यही भएर चाहिँ अहिले चाहिँ अलिकति डान्स भन्ने कुरा चाहिँ नगर होइन, नगर। अब मम्मी त धन्न बोल्नुहुन्छ, बुवालाई त मैले डान्सको कुरा गरेँ भने रिसाउनुहुन्छ क्या। अहिले त अहिले मसँग।
फ्यामिलीमा चाहिँ को दाजुभाइहरू को हुनुहुन्छ?
मेरो दाई हुनुहुन्थ्यो, उहाँ बित्नु भइसक्यो, 7-8 वर्ष भयो। अनि मम्मी बाबा हुनुहुन्छ अहिले चाहिँ, अनि म।
भनेपछि अब अलिकति रेस्पोन्सिबिलिटी वाइज पनि सबै कुराहरू ह्यान्डल गर्नु पर्यो।
हजुर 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 हजुर।
के सोचिरहनु भएको छ त अब डान्सलाई नै कन्टिन्यू गर्छु भन्ने छ कि अथवा अल्टरनेटिभ के सोच्नु भएको छ र?
मैले चाहिँ अब डान्स नै हो, डान्स सँगसँगै एउटा अब किनभने अहिले त अब साइड इन्कमहरू पनि चाहिन्छ, अनि जस अरू बिजनेसहरू पनि सोचिरहेको छु होइन, तर अब बिस्तारै। तर मेरो मेन पार्ट भनेको चाहिँ डान्स हो, किनभने डान्सले मलाई पैसा धेरै नदेला तर मलाई सेटिस्फाई धेरै गरेको छ र मैले यसरी हेर्दाखेरि मलाई नेपालभरि चिनाउने डान्सै हो। मलाई कसरी चिनेको भने मेरो डान्सलाई चिनेको हो नि त। त्यही भएर चाहिँ त्यो एउटा पार्ट छ, पार्ट हो कि यो डान्स म कहिले छोड्नै सक्दैन क्या। अनि कसो गर्नु।
सो डान्स कै जर्नीमा के सोच्नु भएको छ त? लाइक फ्यामिलीको पनि हुन्छ नि, फ्यामिली लाइक प्लानिङ हुन्छ नि म्यारिजहरूको बारेमा त्यस्तो केही प्लानिङ्सहरू?
यस्तो छ, अब अहिले चाहिँ अब त्यो घरबाट त्यो भन्यो नि, अब दाइ पहिले बित्नुभयो, अनि त्यही भएर चाहिँ फोर्स धेरै गर्नुहुन्छ होइन। तर मैले नगरेको रिजन के भन्दाखेरि अब म पहिला राम्ररी स्टेबल हुँ होइन, अनि त्यसपछि चाहिँ मैले अब गर्न सक्छु भन्ने चाहिँ छ। अब हेरौँ, त्यो सोच्न सोचेको छ अब, तर अब कहिले हुन्छ।
त्यो सबै लेखा हुन्छ भन्छ नि होइन, अब के कहिले जुर्या छ होइन। सो हेर्न चाहिँ अब डान्स फिल्डकैबाट नै गर्नुहुन्छ कि अब डान्सलाई त बुझेको टाइपको त्यस्तै नै एक्सपेक्ट गर्नु भएको छ होला सायद?
त्यस्तो होइन, म जस्ट डान्सको भन्दा पनि जस्ट प्र्याक्टिकल होस् होइन, बुझोस् होइन, अन्डरस्ट्यान्डिङ होस् एकअर्कामा होइन। मलाई यो फिल्डको त्यो फिल्डको त्यो कुनै म्याटर गर्दैन। त्यही हो, त्यस्तो केही छैन जुन सेक्टरको भए पनि, तर जस्ट मन मिल्नु पऱ्यो, बुझ्नु पऱ्यो, त्यति हो।
हजुर हजुर। अब हामी यो प्रोग्रामको लाइक एन्डिङतिर आइसक्यौँ होइन।
हजुर
सो अब एन्ड चाहिँ एउटा ऱ्यापिड फायर राउन्डबाट गरौँ न त है।
हजुर हजुर, हुन्छ
सो म हजुरलाई क्वेसन सोध्छु, यसो सर्टमा एन्सर एउटा गरिदिनु नि त है।
हुन्छ हुन्छ।
सो आफूले आफूलाई एउटा शब्दमा डिफाइन गर्नु पऱ्यो भने कुन शब्द चुज गर्नुहुन्छ?
म अलिकति आफूले आफूलाई गर्दाखेरि चिल मान्छे है, म धेरै प्रेसर लिँदिनँ, अनि त्यही हो, चिल पर्सन।
चिल। हजुर, ओके। अनि एउटा ह्याबिट, एउटा बानी जुन तपाईँ छुडाउन चाहनुहुन्छ?
छुटाउने अब त्यही स्मोकिङ चाहिँ अब।
स्मोकिङ गर्नुहुन्छ। ए,
हजुर होइन, त्यो जस्ट अब त्यस्तो पनि होइन, तर छ अलिकति सकेसम्म चाहिँ छोडौँ भन्ने चाहिँ हुने बानी चाहिँ त्यो।
तपाईँलाई एकदमै मनपर्ने सङ जसले चाहिँ तपाईँलाई हुन्छ नि इमोसनल्ली अथवा हरेक वेबाट चाहिँ हिट गरेको छ हुन्छ नि एउटा?
हजुर, अब नेपाली, इङ्ग्लिस, हिन्दी।
नेपाली इङ्ग्लिस जुन भए पनि हुन्छ तपाईँलाई।
मलाई चाहिँ यो कुन भन्ने, अब धेरै छ, एउटा एउटा छैन क्या। अब त्यो सायद अब धेरै त्यो म डान्सै गर्ने हुनाले त्यो धेरै म्युजिक सुन्ने हुनाले।
हजुर, अलिक गाह्रो भयो चुज गर्न।
हजुर, जस्ट आर्टिस्ट चाहिँ भन्न सक्छु म।
एउटा कुनै नभए भन्नुभयो।
जस्तै
आर्टिस्ट पनि भन्दा भयो।
एउटा तपाईँको नेपालको चाहिँ अहिले चाहिँ यो सुजन चापागाई है, अनि जोन राई अहिले रिसेन्टली है, पुरानोहरू पनि हुनुहुन्छ, तर म सायद त्यो त्यहाँसम्म गइनँ, किनभने अहिले जो अगाडि हुनुहुन्छ होइन उहाँको नाम लियो, किनभने उहाँ डिजर्भ गर्छ क्या।
हजुर। ओके। हजुर हजुर। हजुर।
अनि सुजन चापागाईको गानादेखि चाहिँ म यति ऊ भएको हो कि जस ओहो नेपालमा पनि यस्तो सिङ्गर रहेछ है, अनि मनपर्छ अति नै।
हजुर, डान्सर नहुनुभएको भए चाहिँ के हुनुहुन्थ्यो होला?
म डान्सर नभएको भए, म डान्सर नभएको भएदेखि चाहिँ म मोबाइल रिपेयर गर्थेँ होला, पसल गर्थेँ होला, किनभने म पहिला त्यो हजुर पहिला मैले काम गर्थेँ मोबाइल पसलमै सानोमा।
ए, त्यस्तो नलेज पनि छ हजुरलाई? ए ओके।
किन भन्दाखेरि अब हुन त काम धेरै गऱ्यो, तर त्यो बेला चाहिँ मोबाइलै गर्छु भनेर चाहिँ म सिकिरहेको थिएँ, तर कसरी कसरी डान्समा आयो केही थाहा भएन।
हजुरलाई चाहिँ हजुरको बारेमा फैलिएको कुनै हुन्छ नि गलत इन्फर्मेसन जुन चाहिँ हजुर यहाँको थ्रुबाट चाहिँ करेक्ट गर्न चाहनुहुन्छ?
यस्तो छ, मलाई चाहिँ धेरै साथीभाइ या आफूले चिनेको मान्छेहरू छ नि, म कम बोल्छु क्या होइन, म हतपत बोल्दिनँ, अनि सायद त्यो कुराले मलाई अलिकति ए अलिक घमण्डी छ कि भन्छ होइन, तर यस्तो हुन्छ म त्यस्तो छैन है, म त्यति त्यो एउटा त हुन्छ सानोतिनो होइन, तर अलिकति नबोल्ने हुनाले चाहिँ मान्छेले अलिकति त्यो सोध्छ, अनि त्यो चाहिँ
अलिक रिजर्भ टाइपको हुनुहुन्छ भनौँ, तर घमण्डी चाहिँ हुनुहुन्न होइन? अब मान्छेको पर्सेप्सन चाहिँ हुनसक्छ नि त नबोल्ने भनेपछि अलिकति।
अब हजुर त्यही त, नबोल्ने हुनाले चाहिँ त्यो मान्छेले गलत सोधिन्छ जस्तो लाग्छ, त्यो चाहिँ नसोच्नु भने।
हजुर, ओके। यो सेन्टेन्सलाई कम्प्लिट गर्नु ल। सो डान्स is के हो तपाईँको लागि?
Dance is my life, life.
Dance life.
हजुर,
Wow. हस्, thank you, thank you for your time.
हस्, thank you so much.
Thank you.